मिरिकबाट हाम्रो सांसद राजु विष्टजीले हाम्रो दुधेको यो पुलको बारेमा कुरा गर्नुहुँदै थियो।
मेन पोइन्ट नै अहिले
बङ्गालभरि नै भनौँ हाम्रो एसआइआरको मुद्दा हो।
पठाउनु भयो। अब इलेक्सन
इलेक्सन कमिसन अफ इन्डिया के भन्नु, बीजेपी कमिसन अफ इन्डिया हो, त्यो सबैलाई थाहै छ।
मान्छेदेखिको
अहिले ल्याएर हाम्रो कमानेमा काम गर्नेदेखिको हाम्रो लेबर काम सबैको नाम काट्यो त। अन्त के उनीहरू पुग्यो हाम्रो, तपाईँले त्यो भनिदिनु पऱ्यो।
त्यो बाँध कहाँ सबै घुसपेटी
त्यो बाँधको मुद्दा चाहिँ कहाँ पुग्यो, यो 4-5 सालभित्रमा कहाँ पुग्यो त्यो तपाईँले भनिदिनु।
भन्नु पऱ्यो के हामी
हामी गोर्खाहरू चाहिँ काँटेतारबाट छिरेर आएको हो त।
100%
हामीलाई एनआरसी यहाँ लागू गर्छै गर्छ बीजेपीले। त्यतिखेर चाहिँ हाम्रो कति लाख गोर्खा चाहिँ। नमस्कार सबैलाई। र अस्ति मिरिकबाट हाम्रो सांसद राजु विष्टजीले हाम्रो दुधेको यो पुलको बारेमा कुरा गर्नुहुँदै थियो। र तपाईँ यो दुधेको पुलकोमा कहिले इन्सपेक्सन गर्न आउनुभएको छ, कहिले हेर्न आउनुभएको छ? तपाईँले खालि जेमा पनि जिटिएलाई मात्रै लगाएको देख्छु म, जेमा पनि जिटिएलाई मात्रै लगाएको देख्छु। तपाईँ पनि त सांसद होइन, तपाईँ पनि त एमपी हो होइन, तपाईँ पनि त आएर हेर्न सक्नुहुन्छ आफ्नो क्षेत्रमा के हुँदैछ, कसो भइरहेको छ, पुल कति बन्यो भनेर तपाईँले पनि त आएर हेर्न सक्नुहुन्छ। अस्ति 4 अक्टोबरमा फ्लड आयो दुधेमा होइन, अन्त त्यो फ्लडले पनि त यो पुल ड्यामेज भयो, काम रोक्यो 2 महिना जस्तो। त्यतिखेर तपाईँ बेलुकाखेरि आउनुभएको थियो यहाँ, तपाईँले आएर मान्छेलाई आश्वासन मात्रै दिनुभयो होइन, म गरिदिन्छु तिमीहरूको लागि यस्तो गरिदिन्छु। तपाईँ त्यहाँदेखि अनुहार देखाउन आउनुभयो? आउनु भएन नि त। त्यो घर बगाउनेहरूलाई कस्तो भयो होला उनीहरूलाई, त्यो उनीहरूलाई थाहा छ। अन्त यो दुधेको बाँधको बारेमा तपाईँलाई मैले 2019देखिकै तपाईँलाई मैले जनाउँदै आएको, तपाईँलाई मैले लेटर पनि पुरै दिएको यसको बारेमा, त्यो तपाईँलाई पनि थाहा छ। तपाईँलाई मैले बाँधको बारेमा त भनेकै हो नि त, मेरो दुधेमा चाहिँ यस्तो प्रब्लम छ, मेन चाहिँ बाँध बनाउनै पर्छ हाम्रो होइन, बाँध बनाएन भने चाहिँ हुँदैन। तपाईँले के भन्नुभयो, ठिकै छ यो कुरा म माथि सेन्ट्रलमा राख्छु, यो बाँध चाहिँ म दुधेको बनाउँछु बनाउँछु भनेर तपाईँले भन्नै भएको हो नि त। तपाईँलाई मैले कतिपल्ट लेटर लेखेर दिएको, यत्रो दुधे डल्लै दुधेवासीको मार्क्स पिटिसन गरेर तपाईँलाई दिएको पनि हो मैले। तपाईँलाई त अब त्यतिखेर त म तपाईँसँगै हिँड्थेँ, तपाईँसँगै हिँड्दा पनि तपाईँलाई मैले डेली बाँधको बारेमा भन्थेँ, तपाईँलाई मैले फोन मार्फत पनि कतिपल्ट जनाएँ। पहिलाको हाम्रो बीजेपीको डिस्ट्रिक्ट प्रेसिडेन्ट हाम्रो मनोज देवानज्यूलाई पनि थाहा छ यो कुराहरू, उहाँको छेउमा मैले कतिपल्ट भनेको, त्यो तपाईँलाई पनि थाहा छ नि त होइन। जे कुरा हो म त्यही भन्दैछु है तपाईँलाई। र त्यो बाँध कहाँ पुग्यो हाम्रो, तपाईँले त्यो भनिदिनु पऱ्यो। त्यो बाँधको मुद्दा चाहिँ कहाँ पुग्यो, यो 4-5 सालभित्रमा कहाँ पुग्यो त्यो तपाईँले भनिदिनुहोस् न होइन। अन्त अब मेन पोइन्ट आउँ, अब हाम्रो मेन पोइन्ट नै अहिले बङ्गालभरि नै भनौँ हाम्रो एसआइआरको मुद्दा हो, हो किन भन्नुहोस् है। मान्छेको बहुत लाखौँ 91 लाक्सको मान्छेको नाम काटिरहेको छ अहिले। अब 91 लाक्समा अब कतिजना त पहिल्यै एक्सपायर हुनुभएको उहाँहरूको काट्यो, ठिकै छ। अब त्योभन्दा यता रल पर कति लाख त छ अझै होइन। अन्त त्यो मध्येमा त हाम्रो दार्जिलिङको पनि कति 1 लाखभन्दा पनि ज्यादा मान्छेको नाम काटेको छ नि त। अनि त्यो मान्छेले तपाईँलाई भोट हालेर जिताएको होइन, त्यो मान्छेको लागि तपाईँले एक शब्द बोलिदिनु भएको छ। म भाजपा र भाजपाको गठबन्धनको दलहरूलाई म यति नै भन्न चाहन्छु, तपाईँहरूले आफ्नो क्षेत्रबाट पनि तपाईँहरूको आफ्नो गाउँबाट पनि तपाईँहरूको बहुत हजारौँ हजारको मान्छेको नाम काटेको होला नि त। तपाईँहरूले एक दिन आएर बोलिदिनु भएको छ। तपाईँहरूले मलाई कमेन्टमा जे लेख्नुहुन्छ लेख्नुहोस्, मैले कसैलाई नराम्रो भन्न आएको होइन, जे हो मैले यो सत्य कुरा गरेको है। उहाँ त एउटा सांसद हो, उहाँले बोलेको बिक्छ नि त, एकदम सेन्ट्रलमा बिक्छ है, हो किन भनेपछि तपाईँले कहिले इलेक्सन कमिसन अफ इन्डियालाई एउटा लेटर लेखेर पठाउनु भयो? अब इलेक्सन कमिसन अफ इन्डिया के भन्नु, बीजेपी कमिसन अफ इन्डिया हो, त्यो सबैलाई थाहै छ। अहिले एसआइआरमा कस्तो भइरहेको छ, कस्तो मान्छेलाई एकतर्फा मात्रै गरिरहेको छ भनेर तपाईँलाई पनि थाहा छ होइन। तपाईँले कहिले लेटर लेखेर पठाउनु भयो? मेरो क्षेत्र, मेरो जति पनि दार्जिलिङ क्षेत्रका वासीहरू चाहिँ यहीँको उयो हो, गोर्खाहरू यहीँको भनेर तपाईँले लेटर लेखेर पठाउनु भयो? लाखौँ मान्छेको नाम काट्यो त आज। अन्त सेन्ट्रल कामदेखिको स्टेट गभर्मेन्टदेखिको मान्छेदेखिको ल्याएर हाम्रो कमानीमा काम गर्नेदेखिको हाम्रो लेबर काम सबैको नाम काट्यो त। अन्त के उनीहरू चाहिँ सबै घुसपेटी हो? घुसपेटी त होइन नि त, हो किन लु भन्नुहोस् है। अब बङ्गालमा आएर बीजेपीको नेताहरू बाहिरबाट आएर बिहारको डिप्टी चिफ मिनिस्टरले डाइरेक्ट भनिरहेको छ, सम्राट चौधरीले, यो बङ्गालको मान्छेहरूलाई चाहिँ एसआरमा नाम काट्नेहरूलाई चाहिँ हाम्रो बिहार जस्तै गर्नुपर्छ, योहरूको रासिन पानीदेखिको ल्याएर, योहरूको इलेक्ट्रिकदेखिको ल्याएर, योहरूको ब्याङ्कको पासबुक प्यान कार्ड सबै काटिदिनुपर्छ भन्नु चाहिँ के खोजेको उहाँले लु भन्नुहोस् त। हिजो शुभेन्दु अधिकारीले पनि भनिरहेको छ कि बङ्गालमा जति मान्छेको नाम, लाखको मान्छेको नाम काटेको छ त्यो चाहिँ सब बङ्गलादेशी हो, काँटेतारबाट छिरेर आएको। के हामी गोर्खाहरू काँटेतारबाट छिरेर आएको हो? त्यो तपाईँले भनिदिनु पर्यो। र यो बङ्गालमा जति पनि अहिले भाजपाको नेताहरूले बाहिरबाट आएर ठुल्ठुलो नेताहरूले भनिरहेको छ के हामी गोर्खाहरू घुसपेटी हो, के हामी काँटेतारबाट छिरेर आएको हो, त्यो तपाईँहरूले भनिदिनु पर्यो। र भाजपाको जति पनि गठबन्धन दलहरू छ तपाईँहरूले पनि भन्नु पर्यो कि हामी गोर्खाहरू चाहिँ काँटेतारबाट छिरेर आएको हो त, हामी बङ्गलादेशी हो, त्यो तपाईँहरूले चाहिँ सांसदजीलाई एकपल्ट तपाईँहरूले भन्नु पर्यो। यो चाहिँ भन्नु हिम्मत राख्नुपर्छ है। हेर्नुहोस् है, यो खेला चाहिँ होइन नि। एक्जाम्पल मैले अस्तिदेखि दिइरहेको छु, आसाममा हेर्नुहोस् अहिले पनि लाखौँ हाम्रो गोर्खा मान्छेहरू डी भोटरको लिस्टमा नाम आएर बसिरहेको छ है। जस्तो बीजेपी आयो त्यस्तै एनआरसी लगाएर कस्तो गर्यो होला उहाँहरूलाई, त्यो आसामको हाम्रो गोर्खा दाजुभाइलाई सोद्धा हुन्छ। र त्यस्तो चाहिँ यहाँ रिपिट हुन आँटेको छ है।
यदि चाहिँ तपाईँहरूले याद गर्नु चाहिँ त्यही सेम यहाँ रिपिट हुन आँटेको छ नि। 100% हामीलाई एनआरसी यहाँ लागू गर्छै गर्छ बीजेपीले। त्यतिखेर चाहिँ हाम्रो कति लाख गोर्खा चाहिँ त्यतिखेर निस्किन्छ यहाँबाट, त्यो तपाईँहरू सबैलाई थाहा छ।